Hello guys, welcome to my another video. आज चाहिँ हामी छुट्टीमा बाहिर निस्किनु लागेको, Day out होइन, तामाङ ड्रेस लिनको लागि जानु लागेको, नेपालबाट मगाएको छौँ होइन।
Day out. ए ट्विन्स पो भएछ नि।
आज ड्रेस त सेम भएछ होइन।
ट्विन्स किप वाचिङ।
अब हामी जान्छौँ है त।
बाटोमा के के गर्छौँ त्यो सबै भिडियो अपडेट हुँदै गर्छ, हेर्दै गर्नुहोला। विदेशको लोकल बसमा जानु आँटेको छौँ। अब त्यहाँनिर बस चढ्ने ठाउँ पुगेर यसो झलक देखाउने छु है।
खोइ त चस्मा
ए चस्मा नि बोक्नु नि, मेरो त चस्मै राम्रो छैन हौ।
अनि
यही तर ब्रान्ड त एउटै रहेछ हामी दुईजनाको। मेरो कालो उसको सेतो। ल गाइस, टी सर्ट चाहिँ ट्विन्स छ।
ल कस्तो देखेछ हामीलाई कमेन्ट गर्नु होला साथीहरू।
सुन लाउनै बिर्सेछ नि, यहाँ सुन लाउनु बिर्सेछ हौ।
ओहो
सुन लाउनु पर्यो। कतापट्टिबाट लाउने यो सुन फेरि? 24 क्यारेट गोल्ड हो,
खोस्यो भने
टिकटकको 24 क्यारेट।
मान्छेले खोस्यो भने के गर्नु नि
दिदी नै फुकालेर जाउँ।
ल साथीहरू।
Let's go. गएको हामी त। यो ब्याग राख्दा राख्दा खिया लागेछ क्या यता यता।
अनि हामी स्टोरमा जाँदाखेरि चाहिँ ब्यागहरू पनि त राखेको हुन्छ नि, कहाँ खिया लागेको त हुँदैन। अचम्म कुरा।
यो त फाटेर राखेको नि त।
जुत्ता त बाहिर छ, चाबी खोला त। पाक्नुहोस् त, पाक्नुहोस् त, कस्तो घाम चर्केको साथीहरू बाहिर।
ओ my God,
ल
चाबी नलाउनु।
म जुत्ता लाउँछु यार।
म त कस्तो देखेको त नि यो फेसमा त। आँखा झिम्काइदिएको के। ऊ त्यो त जुत्ता खोज्दैछ यो कता जुत्ता लाउनुको लागि। हामी आउँदैछौँ है मेनुका, यहाँनिर तामाङ ड्रेस लिनुको लागि। Stay tune guys, stay tune guys. त्यहाँनिर गएर त्यति मात्रै भन्न आउँछ क्या मलाई, स्टे ट्युन गाइज। अब बस चढ्ने ठाउँ भेटौँला। चिमिक्क आँखा झिम्का।
साथीहरू अब निस्कियो हामी बाहिर। मेरो अनुहारको हालत त के भन्नु र।
आमामा घाम त है।
चस्मा लाएर हिँड केटी।
कालो चस्मा गाडी हेर्नु पऱ्यो ल, कहाँ आइपुग्यो।
ल चस्मा लाएर हिँड होइन, तिमी लगाउ न त, लगा। कस्तो देखेछ साथीहरू?
4 मिनट आइसक्यो कि क्या हो? 4 मिनट भनेपछि त आइसक्यो क्या अरे। अब फेरि 1 घन्टा वेटिङ गर्नुपर्ने क्या हो यार।
4 मिनट
अँ कति छिटो आएको त।
आइसक्यो कि गइसक्यो?
अँ गइसक्यो होला नि।
अघि नै टाइममा हिँड्नु पर्दैन त। चस्मा ला केटी, चस्मा ला केटीमा लालले भुतुक्कै भयो।
ए भगवान्, भेटेको गाडी।
चस्मा ला, चस्मा ला, चस्मा ला भनेको।
अनि गाडी छुट्ला भनेर डर भइसक्यो।
अनि छिटो हिँड्न त।
चस्मा त नि पुरा पुस्नु पर्ने भइरहेको रहेछ त, पुरा धुनु पर्ने रहेछ है सरफ पानी लगाएर। क्या कालो भइरहेछ। मलाई बोला जस्तै लाग्यो, मलाई त कहाँ जानु लाग्यो भन्ने जस्तै लाग्यो।
चस्मा चाहिँ होइन, अनुहारलाई चाहिँ
कालो चस्मा आँखैमा मेरो विसल बजार कस्तो देखेँ म।
एकदम च्वाक। हेर्नु भ्युज कस्तो राम्रो छ साथीहरू, पछाडिको ब्याकग्राउन्ड भ्युज हाम्रो है। बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ है।
लोकल बसमा जाने भनेको बसै छुट्यो जस्तो छ।
छिटो हिँड, हल्ला नगरिकन।
फेरि भरे 20-25 रिङ्गटको ग्राबमा पऱ्यो भने सेफ मनी भनेको नहोला जस्तो छ हौ।
ग्राबमा जानु पर्ला जस्तो साथीहरू।
ट्यापे केटाहरूले यसरी लाउँछ होइन।
हात दुखो, मैले के भ्लग गरी खाना ल, भ्लग गरेर गरी खाला र मैले हात दुख्ने।
ए यो के अरे यहाँदेखि गएर पुरा टप भ्लगर बन्ने अरे भनेर भन्छ नि, तर यसलाई मोबाइल 5 मिनट नि समात्नु सक्दैन। यसो मान्छे नि भ्लग
मेरो आउटफिट देखा, आउटफिट देखा, कस्तो देखेको छु साथीहरू कमेन्ट।
अलि टाढो जान। ए त घुम्ने समय होइन त बहिनी, आइज पछि पछि घुमेर पो हिँड्नु देखाउँछ त। ऊ उता गएर घुमेर देखाउँला। अहिले गाडी छुटेको रहेछ नि, 1 घन्टा बिताउनु छ नि त, त्यतिखेर घुमेर देखाउँला।
ए जाम भएर बसेको छ, छुटेको छैन होला।
हामी दुईजना एउटै कम्पनीको टी सर्ट लगाएको छौँ।
कम्पनीको हो।
आइया हात दुख्यो।
हात हामीले भ्लग गरेर गरी खाने मान्छे त होइन, होइन?
हामीलाई खासै आइडिया छैन, हामी भर्खर सिक्दैछौँ। हाम्रो भ्लगलाई माया गर्नु होला।
आमा, कतिजना मान्छे त होला यहाँ कमेन्ट गर्नु है।
देखेपछि फेरि कस्तो भने यसै भ्लग देखिसकेपछि आइसकेपछि भाग
बाटो काट केटी,
आइसकेपछि यसो एउटा घन्टी बजाउने र एउटा यस्तो गरिदिन चाहिँ नबिर्सिनु, कन्जुसाइ नगर्नु भन्छु।
कन्जुसाइ नगरिकन होइन।
यो चाहिँ हामी चाहिँ अहिले के अरे यो ठाउँको नाम ए परबिरा भन्ने ठाउँमा छौँ।
परबिरा
परबिराको
रोडमा
हाइवेमा, मेन हाइवेमा आइपुगिसक्यौँ। बस गइसक्यो कि क्या हो,
वेटिङमा थाहा छैन यार।
गयो होला यार, दुःख पाउने भयो त।
तिमीले कसरी हेरेर थाहा पाउँछ गाडी कतिखेर आउँछ भनेर?
ग्राब जस्तो एप हुन्छ क्या, अनि कति नम्बर बसमा जानुपर्छ त्यो हान्ने।
नम्बर थाहा छ, मलाई थाहा छैन है।
ए अब त 1 घन्टापछि
गइसकेछ गाडी? ग्राबमा जाने होला
कति लाग्छ होला नि ग्राबमा?
कुन त क्याब लगाएर आउनु पर्दैछ। कस्तो घामले अब मेरो अनुहार जाने भयो।
सीमा 1 घन्टा टाइम छ, ऊ त्यहाँ क्रिसमसको ठाउँमा भोज खान पो जाने हो कि? यहीँनिर हो क्या क्रिसमस आज गर्दैछ। यसो थाल बटुका लिएर लाइन बस्छौँ कि क्या हो?
खोइ अगाडिको घरमा खाएर आएको नि त्यत्रो।
अघि फेरि एक थाल खाएर आएको मासु भात।
साँच्चै गएको तैँले मलाई माइन माइन गरे।
साँच्ची यहाँ हेर्न, 12:30मा।
2 मिनट अगाडि गएछ होइन? हामी यहाँ मस्किँदै ठिक भएछ हल्लिँदै। उडायो सपना सबै हुरीले भन्ने अवस्था भएको साथीहरू है। हामी चाहिँ यहाँ के गर्न आएको अरे, गाडी बस चढ्नु आएको साथीहरू, तर बसले हामीलाई 2 मिनटले छोडेको अवस्था।
हेलो,
त्यही भएर अब चाहिँ हामी ग्राब गरेर जानु लागेको। कहाँ आएछ गाडी? ग्राब गर्दैछ, ग्राबवालालाई फोन गर्दैछ, कता आइपुगेको ग्राब थाहा छैन, लोकेसन पनि उही माथिको हो।
यिनी
त्यो क्रस क्रस गरेर कहाँ जान्थ्यो?
ए यही हो,
आउँछ होला नि यहाँ।
आउँछ।
केही भन्नु चाहनुहुन्छ?
के अघि किन चाहिँ कुद्दी कुद्दी यहाँनिर लोकेसन हेरी हेरी लोकल बसमा 2 रिङ्गेटमा जानुपर्छ भनेर आएको लास्टमा हेर लोभले लाभ लाभले बिलाप।
ए हाम्रो गाडी आइसक्यो साथीहरू, गाडीमा कल गर्नु।
बाई बाई साथीहरू।
बल्ल आँखा हेर्नुहुन्छ कि चस्मा खोलौँ खोलौँ लागिसक्यो।
बनाउँदैन होला है, मास्क त लाइन यार, गर्मीमा के लाउनु मास्क है।
मैले पनि लगाएको छैन। मेरो हेर त अनुहारको अलिअलि लगाएको सनस्क्रिन पनि पसिनाले उड्यो। पसिनाले उडाएर गयो साथीहरू। पुरा कुदेको थियौँ है, केही काम लागेन हामी कुदेको।
अब भरे काम लाग्छ कि त फर्किँदा
फर्किँदा पनि बसमा हो, ट्राई चाहिँ गर्नुपर्छ होइन।
के थाहा छैन।
कोसिस गर्ने वाला कि कभी हार नहीं होती भन्ने त मोटु पत्लुमा भन्छ नि। आज त मोटु पत्लु भएर हिँडिएछ।
कस्तो गर्मी है, म त अघि त
कम त कुदियो त, फिलिली कुदेको, केही काम लागेन साथीहरू, केही पार भएन।
यहाँ यस्तोमा यो छ क्या, यो एप छ यहाँ। अनि अब 1:35मा आउँछ।
ल नेक्स्ट टाइम म पनि फलो गर्नेछु।
यदि बस हिँड्ने ठाउँ छ भने किन ग्राब युज गर्ने?
त्यही त नि।
सुविधै नहुने ठाउँमा होइन, त्यस्तो सुविधै छैन भने चाहिँ त्यस्तोमा चाहिँ युज गर्ने हो क्या ग्राब भनेको। जस्तै सुविधा पनि छ, सुविधा छ, तर आफूसँग धेरै भारीहरू छ, त्यस्तो छ भने त युज गर्नै पर्यो होइन ग्राब, नत्र चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अनि म एक्लै यहाँनिर आएर बसमा चढेर जाँदैन त, नाइट ड्युटी हुँदा। मलाई यो सिकाएको कसले भन न, रैनीले।
साथीहरू फलो गर्नु है।
उसैले भनेको बस हिँड्ने ठाउँमा किन ग्राबमा चढ्नु, बसमा चढ्ने नि, बसमा हिँड्ने ठाउँमा पो ग्राबमा चढ्ने हो त। ऊ त्यसरी नै फलो गर्दो रहेछ क्या टाइम हेरेर। मेरो घडी देखाएको
खै खै
तर कालो देखेको नि।
सेम हो कपडा त। लेटरिङ लेखेको छ। फाइनली साथीहरू हामी आइपुग्यौँ है।
अब आइपुग्यो, त्यहाँ झ्यालबाट हेर्दैछ त्यहाँनिर मजा
कहाँ छ हेर्ने मान्छे हौ माथि?
उहाँ हेर्दैछ उहाँ। साउनी यता खै साउनी।
आइपुग्यौँ साथीहरू हामी। के गर्नु अरे, के गर्नु आएको अरे हामी यहाँ?
हामी यहाँ तामाङ ड्रेस हिँड्नु आएको।
कति सात समुद्र पार गरेर आएको छौँ यहाँनिर।
मेनुका पुरानो बस्तीमा आएको छौँ, पहिलाको पहिलाको बस्तीमा। के बिचरा कहाँ फुकाल्नु, ढोकै खोल्न आउँदैन त जामा लाउने केटीहरू। यहाँ त म्यानमारीहरू पनि बस्छ नि, यिनीहरू त मिक्स हो नि त।
हो मजाले खोल्नु,
मैले त खोल्थेँ त।
म त खोल्नु खोलौँ भनेर सोचेको थिएँ, ल खोलिदिएँ खोलिदिएँ।
हामी दुईजनाले के ताली आएको, यतापट्टिबाट देखाउँ न।
ल्याउने मान्छे
लास्टमा मैले एक्सपेक्ट चाहिँ मेरो राम्रो, मलाई राम्रो दामी सुहाउँछ होला, यसलाई देख्दैन होला भन्ने सोचेको थिएँ।
ए यो उयोमा नगर्नु, यो नराम्रो नगर्नु, होइन म बनाइदिन्छु। यस्तो छ हाम्रो
तर के भन्छ, मलाई भन्नु आएन कि अनएक्सपेक्टेड यसलाई यस्तो दामी खुलेको छ
साउनी मान्छे यता।
हो त नि।
कसम भनेको।
ल मलाई पनि मन पर्यो है, thank you so much है ल्याउने मान्छेलाई। कस्तो राम्रो कलर,
नेपालदेखि ल्याएको
यो कलर नेपालबाट ल्याएको?
यहाँ त्यो उयो छ नि, कस्तो राम्रो बनाउँछ।
तिमीहरू कहाँ
चटपटे बनाउने मान्छेहरू
अबि मेरो भाँडै छ,
भाँडा के हुन्छ र? एकदम पिरो मिठो चटपटे बनाउने मान्छेहरू।
मिठो होइन के हो के हो त्यो चटपटे मात्रै होइन,
मिठो छ, मिठो छैन नु?
मिठो छैन नि।
मिठो छ।
उयो के आलु सालु के पनि उयो गरेर
अघि भर्खर रुममा मासु भात
त्यत्रो खाएर मासु भात खाएर आएको।
बरु आलु चाहिँ मात्रै उयो गरेर राखेको रहेछ यतिखेर पाक्ने बुझिन तातो बुझ्नुपर्छ।
खाएर आएको, मैले फोन गरेर त उठेको होला।
अँ ओछ्यानमा थियो नि। यति अल्छी लाग्छ।
भोलिको ड्युटी होइन?
अँ शुक्रबारदेखि खाना खाएकै छैन बनाएर, शुक्रबारदेखि खाना खाएकै छैन बनाएर, चाउचाउ चटपटे खाएको, चाउचाउ चटपटे मात्रै।
गाह्रो हुन्छ है।
किनकि खानै मन लाग्दैन, हामी खान मन लाग्छ भने चटपटे चाउचाउ मात्रै खानु मन लाग्छ। शुक्रबार बेलुका आएको होइन, बेलुका पनि चाउचाउ खाएको, त्यहाँदेखि खाएको छैन, बनाएकै छैन खाना। त्यस्तो हुन्छ मेरो जहिले पनि। यति अल्छी हुन्छ आजभोलि कसम, पहिला त यति अल्छी हुँदैन थियो, अहिले त धेरै अल्छी।
हाम्रो जो छिटो उठ्यो उसले बनाउँछ।
पहिला त म त अल्छी हुँदैन थिएँ क्या, अहिले त किन किन के भयो के भयो।
बाई बाई।
अब झन्डै आन्टीको बनाउनुपर्छ चाउचाउ।
ल ल ल, आयो मिठो चटपटे खुवायो, thank you.
ल राम्ररी बस, ल आइहाल्यो है,
ल ल ल ल ल लुगा लानुभयो नि, जानु ल राम्रोसँग,
अँ लुगा लाग्यो। ल
ल राम्ररी बस।
पछि भेटौँ ल।
ल, अघि गाडी हो क्या हो?
होइन बस्ती गनाउँदैछु म।
ल फाइनली गाडीभित्र कति राम्रो देखेको, बाहिर त कालो न कालो धुवाँसो देखेर।
अघि नि त राम्रै देखेको थिएन है।
पेसोकमा हामी एसीको हावा खानु आएको जस्तै भयो साथीहरू होइन। हावा खाइयो एकछिन, एकपल्ट सर घुमियो। अब हामी
पैसै लिएन हाम्रो, पैसा बिक्री भएन हाम्रो।
पैसा साट्नु आएको, पैसा नै साटिएन होइन। अब ठिकै छ, केही छैन, अब खुसी भएरै जाँदैछौँ
थाहा पायो नि त कस्तो पैसा।
अब बसतर्फ। अहिले त घुमेर एक्टिङ नगरिकन फिल्ली कुदेर जाने हो, बसमा चढेर जाने, 2 रुपियाँको बसमा चढेर जाने सर
सारा भनेको भ्याउँछ कि भ्याउँदैन?
भ्याउँछ
भ्याउँछ।
भ्याउँछ भन्दै अघि पनि कुद्दै थियो। एउटा टिकट पनि पाउनु पाएन आज।
त्यही बसेको ठाउँमा एउटा दुइटा मात्रै।
कस्तो राम्रो हावा आउँछ, आहा।
यहीँ हो कि धेरै शीतल छ है।
99मा।
यो वर्ष त
के
न्यु इयर, यो क्रिसमसहरू चाहिँ उयो नै राखेको रहेछ है।
यो राइम्स प्राइमेरी राइम्स भइरहेको छ त। पार्लरको सामान यहाँ पाउँदो रहेछ।
यहाँ त
सेल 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 हो, बल्ल देखेँ मैले ठाउँ। उता अर्कोचोटि पुग्थेँ नि त म अरू बेला, यहाँ रहेछ।
म एकचोटि छिरेको
अस्ति हामी अनि के प्रोग्राम थियो नि त यहाँ, त्यही आएको त।
होइन, यो भित्र क्या सामान पाउँछ। पहिले यमुना दिदीको।
ए कस्तो राम्रो ठाउँ छ नि यहाँ त। आहा,
आजको सन्डे हाम्रो यत्तिकै बित्यो।
यत्तिकै बित्यो, यता र उति हल्लिँदै हाम्रो दिन बित्यो साथीहरू होइन। अब बसमा जाँदैछौँ, बस चढ्नुको लागि। कति छिटो हात गलेको, यस्तो हात गलेको देखेर त म त भिडियो बनाउनु सक्दिनँ होला। त्यो मेरो लक्षण के, भिडियो बनाउनु सक्दिनँ भन्ने लक्षण हो त्यो।
सुरु सुरुमा त्यही स्टमक।
साथीहरू हामी गाडीमा आयौँ है। सक्यो आजको हाम्रो यात्रा होइन त। 2 रुपियाँको बसमा पनि चढियो।
आज सन्डे 4 दिनको छुट्टीमा आजै हो बाहिर निस्केको भनेको। घामले पोलेर पुरा पुरा जस्तो भइसक्यो।
चस्मा लगाएको, चस्मा लगा न हौ।
म राम्रो देख्छ अहिले, राम्रो देखिनु हुँदैन।
है।
मान्छे धेरै छ कि यहाँनिर, भरे अनि गाह्रो हुन्छ नि।
बसमा यात्रा राम्रो हुन्छ साथीहरू, बसमा चढ्नु होला है।
मैले हो बानी आज है फर्स्ट होला
म अस्ति पनि चढेको थिएँ, अस्ति नै पनि।
मैले चढाएको अस्ति अँ।
तिमीले चढाएको। नेपाल पनि चढियो, रमाइलो हुँदो रहेछ, जाम पनि नहुने होइन, सजिलो हुँदो रहेछ साथीहरू, सबैजना चढ्नु होला।
ठिकै लाग्छ मलाई बस चढ्नु। मलेसियामा हुनु थाल्यो।
2 रुपियाँमा हुने कुरा किन त्यत्रो 30-35 रिङ्गेट तिर्ने होइन त। अब तपाईँहरू धनी हुनुहुन्छ भने त चढ्न सक्नुहुन्छ।